नेकपा एमाले: नेपाली जनता को रोजाइको पहिलो पार्टी हो। 2079 सालमा पनि यसले पहिलो पार्टीको रूपमा स्थापित भएको पार्टी हो र नेकपा एमाले नेपालको सन्दर्भमा पहिलो लोकतान्त्रिक पार्टी पनि हो। बहुपदीय प्रणाली ल्याएर आठौँ महाधिवेशनबाट हामी प्रतिस्पर्धाको राजनीतिलाई अवलम्बन गरेर आएका छौँ। कम्युनिस्टहरू प्रतिस्पर्धा गर्दैनन् भन्ने कुरा चिर्दै आन्तरिक जीवनमा पनि हामी प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्छौँ, बाह्य जीवनमा नै हामी प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्छौँ भन्ने कुरा हामीले स्थापित गरेको मान्यता भएको कारणले अहिले हामी चुनावी माहौलमा छौँ। अब जसले जिते पनि सबै पक्षलाई समेटेर फेरि नेकपा एमाले जस्ताको तस्तै निर्णायक शक्तिको रूपमा आउँछ। अहिले श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अब सबै एउटा माहौल परिस्थितिहरू निर्माण भइरहेको छ। तर विश्वास छ मलाई कि अर्को पक्षलाई पनि फेरि श्रद्धेय अध्यक्ष त्यो महान छाती राखेर सबैलाई मिलाएर नेकपा एमाले जस्ताको तस्तै जिउँदो पार्टीको रूपमा अगाडि बढ्छ।